गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिँडो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
कता हजुर कता?
कता हुनु नि, यसो गाउँतिर घुम्न जानला।
ऊ यता सक्ने अनि जाने, जहिलेको पनि लखर लखर गाउँ गाउँ। गाउँ जानलाई चाहिँ कति काम हुन्छ है तपाईँलाई, जहिले पनि गाउँ।
अनि पासा,
हजुर।
तिमी त यस्तो राम्रो ठाउँमा आएर बसेको रहेछ। अनि खोइ त थेत्तेरिका, मलाई खबर गर्नु पर्दैन का?
ल तपाईँले भन्न बिर्सेछु त।
ए तेरिका, तर तिमी र म त यो एउटै थालमा खाएको हो कि होइन पासा?
हजुर।
मलाई कम माया लाग्छ तिम्रो। आऊ, अब मलाई चाहिँ यो ठाउँ पनि धेरै राम्रो लाग्यो पासा। मैले पनि बानेश्वरको घर खुसुक्क लाएर बेटी बेटी बेटी
ए भेट्नु भएको? ल यता आएर बस्नु त, म खुवाइदिन्छु त नि एउटा घर घरेलु।
कहिले राम्रो घर खोज्यौ न पासा, ठुलो घर खोज्यौ, यता मजासित हामी बसौँला।
हुन्छ हुन्छ, पासा पासा भनेर भनेर मात्र हुँदैन, यसो आउनु पऱ्यो नि त।
हो त्यो त, ल जाउँ। हो त्यो त हो पासा। म
के हो केटा, के हो?
के हुनु भेना, उहाँहरूको अधिकारको कुरा हो। बस्नु नि भेना, बस्नु।
बस्दिनँ म, तेरो गति देखेर बस्नु मन लागेन। लामो दारी।
बुढोले धरै हेपेर गयो यिनीहरूले गर्दा।
मान्छेले त जे पनि भन्छ नि, फुरुफुरु आफ्नो काम गर्नुहोस् न तपाईँ।
गरी त रहेको छु। अब त भयो होला नि होइन?
अब एउटा गीत चाहिँ गतिलो गाउनु पर्यो। अब छट छट बाटो छट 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 मलाई बाटो छट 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 बाटो छट छट मलाई बाटो छट छट।
ए भगत, के गरेको? लामो दारी।
तेरीमा लाने बुढा।
आज म कुन साइडमा निस्किएछ? बिर्खे पनि काम गरेको, बाटोमा पनि टाल्न सुरको मान्छे भेट्छ। लामो दारी।
ए आमाको आउनुभयो। नमस्कार आमा।
के हो छोरी, ज्वाइँलाई पो बढाउनु लाग्छ त।
तह लागेको नि आमा, तह लागेको, तह लाउनु परेन त नि।
आमा लागो लागै छ, बिहान भाँडो मोल्न लायो, अहिले बढाउन लागिरहेछ।
ज्वाइँलाई यसरी काम लाउने होइन नि, कि तिमीले बाहिर कमाएर ल्याउनु पर्ने हो?
त्यस्तो होइन आमा, अहिले ज्वाइँको काम छैन अनि त्यही भएर हो। यहाँ म अम्बा खानुहोस् तपाईँ। अम्बा टिपेर ल्याएको, अम्बा नि अलिक काँचो काँचै छ आमा, अमिलो अमिलो छ।
ठिकै छ, यस्तै मनपर्छ।
जाडो महिना होला आमा, पाकेकै छ।
आमाले खाना खानुभयो कि भएन?
म खाना खाएर आएको हो। ल ल, धेरै बाटो हुने होइन, बाहिरबाट कमाएर ल्याउने मान्छेलाई घरमै काम आएर राखेपछि के होला?
जे होला होला आमा, देख जाएगा। बस्नु न आमा, बस्नु।
होइन, जाने घरमा काम छ। कहाँ गएछ यो भाइ आज?
होइन दिदी, तँ कहाँबाट आएको?
तँ चाहिँ कहाँ गएर आएको नि? म माथि छोरी ज्वाइँको घरमा गएर आएको।
म त माथि गाउँ डुलेर आएको। एउटा भदुवा त्यो लानेले मलाई त पागल
ओ छोरी, तेरो भाइको खुस्कै क्या?
यत्रो खुस्किनु यी मजाले कसेकै छ नि कि
ओहो, देख्यौ के गर्यो उसले? जनाउँदैछ, देखाउँदैछ तेरो भाइले। हेर ठुली, 10-15 भयो, भोलि नि 10-15मा याद गर। यसले यही गर्यो भने यसलाई छिटै राख्छ लानु पर्छ।
खै यो मोटो पनि के हो के हो?
लामो दारी
लु जहाँ लानु छ लानुहोस्। लु म
लामो दारी। ओ दिदी।
सपनामा रहेछ त्यहाँ।
दसैँ तिहारको पिङ अहिलेसम्म रहेछ।
बाबा हामी खेल्छौँ नि पिङ।
लु हिँड हिँड खेलाउँ, लु हिँड।
ओइ बडीगार्ड भाइ, त्यो के गरेको भने के गरेको? यो तिमीहरूले खेल्ने पिङ होइन, तिमीहरूले खेल्ने भनेको त दसैँमा ट्याडो मात्रै हो। यो त मेरो प्राइभेट पिङ हो, प्राइभेट पिङ। यो त मेरो नाता नातिनीहरूले खेल्नु भनेर बनाएको पिङ हो। के गरेको?
ए छाकी दाइ पनि मैले कहाँ खेलेको त, यो नानीहरूले पो खेलेको त।
मैले चाहिँ खेलेको छ त, मिल्दैन भनेपछि मिल्दैन, मिल्दैन मिल्दैन मिल्दैन।
बाजे त्यस्तो नभन्नु न के बाजे।
जाऊ तिमीहरू जाऊ। ए मेरो नाता र नातिनीहरूले खेल्ने पिङ तिमीहरूलाई बेलामा को बेला पछि नयाँला के गरेको? जाऊ उता। अब भोलिदेखि यसरी नआऊ है, खला कि मखुला पछा त्यो उता राख्देऊ त, तिमी उता मिलाएर राख्देऊ, भरे नाति आएर खेल्छ। मा झ्याङ्ने एउटा अझ जबरजस्ती गरेको भए त मैले यसैले बजाइदिन्थ्यो। ओए पासा हिँड्जाउँ का हुँ छे उनी मखुला त्यो उके अहिले भटिजा तुने उने वा का वा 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 वा।
कोही पनि छैन यार। बुढी गएको नि 5-6 महिना भइसक्यो, अत्तो पत्तो छैन। बिर्खे जहाँ गयो त्यहाँ हराउँछ। अब चाहिँ केटाले अर्को ल्यायो। अब चाहिँ
कस्तो चढिएको रहेछ त्यो न्याहार। एकछिन पिङ खेल्दा त्यसो के जान्थ्यो र, एकछिन पनि खेल्नु नआउने पिङ।
आज एउटा फाँदेसँग बाटोमा भेटेको थियो। म त्यस्तो कमजोरी त होइन, त्यसलाई देखेपछि म लालाक लुलुकै भयो यार। दिउँसै सपना देखेँ यार, अचम्म लाग्यो। बिर्खे नि छैन, बुढी नआएको 6-7 महिना भयो। जाँडालाई ठोकिदिउँ कि के हो बे।
उहाँ यो गाउँको टोकले भनेको तिमी नै हो?
हो हो। को भाङ्रे आयो फेरि मेरो नाम लिएर?
ओहो, त्यसो भए त तेरो सम्पत्ति कति छ यहाँ भन्। यो इदार खोल्यो भने फुट्ट अफुट्ट झर्छ, कति हो?
तेरीमा टिक्ने मेरो सम्पत्तिको कुरा गर्छस्?
टोकले रिसायो, ट्याक्क मुनि
खोला
कहाँ मऱ्यो मेटिक्ने मेरो सम्पत्तिको कुरा गर्ने सीमा टिक्ने जुम्रे।
दैलो आफूलाई यहाँ कसरी ओर्लिने कसरी चढ्ने भइसक्यो। जिन्दगीमा सुख पाइएला भनेको त दुःखै पाइएला जस्तो छ। रात झमक्क परिसक्यो। यो काँचो छोरो कहाँ गयो होला त? होइन, कतै त्यसले पनि जेठोले जस्तै मती बिगारेर हिँड्या त होइन? खै ए तेरिका, अब मलाई त्यस्तै हो भने यो कान्छो छोराको पनि भर लागेन।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन।